नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तोता म आचार्य सोमनाथ शर्मा कार्यक्रम वेदक्षमा उपस्थित भइसकेको छु। आज बुधबार रहेको छ। आज हामी विशेष गरेर मङ्गल ग्रहको बारेमा, अहिले जुन मङ्गल ग्रह गोचर गरिराख्नु भएको छ कन्या राशिमा, त्यसका बारेमा केही संक्षिप्त कुराकानी गर्नेछौँ र कुन कुन राशिले विशेष गरेर सावधानी अपनाउनु पर्नेछ यसको बारेमा पनि बताउनेछौँ। मङ्गल ग्रह जसलाई हामी भूमिपुत्र भन्छौँ, अङ्गारक पनि भन्छौँ र लोहिताङ्ग पनि भन्छौँ। त्यसै गरेर मङ्गल ग्रह भनेको साहसी ग्रह, सेनापति ग्रहको रूपमा हामीले मान्छौँ। जसरी सूर्यलाई राजाको रूपमा हामीले मान्छौँ, त्यसै गरेर चन्द्रमालाई मन्त्रीको रूपमा अथवा राजाको रूपमा हामीले मान्छौँ, भगवान विष्णुको दाहिने आँखा र देब्रे आँखाको रूपमा हामीले मान्छौँ। त्यसै गरेर ग्रहको परिधिमा सूर्य ग्रह राजाको रूपमा हामीले मान्दछौँ भने त्यही अनुसार मङ्गल ग्रहलाई सेनापतिको दर्जा दिइएको छ। हाम्रो जुन ज्योतिषशास्त्र छ, जुन वैदिक परम्परामा ज्योतिषशास्त्रको व्याख्या गर्ने क्रममा भूमिपुत्र भनेर पृथ्वीका छोराको रूपमा हामीले मानेका छौँ र मङ्गल ग्रह साहसी ग्रह, पराक्रमी ग्रह, युद्ध, लडाइँ, झगडा, त्यसको प्रतिनिधित्व मङ्गल ग्रहले गर्दछ। दाजुभाइसँगको सम्बन्ध कस्तो बन्छ, भूमि सम्बन्धी कारोबारहरू तपाईँबाट कतिको बन्दछ, वाहन सम्बन्धी कारोबारहरू तपाईँले कतिको गर्न सक्नुहुन्छ, तपाईँको जीवनमा पराक्रम साहस कतिको रहेको छ, यी यस्ता सम्पूर्ण कुराहरूको बारेमा हामीले मङ्गल ग्रहबाट विचार गर्दछौँ। किनकि मङ्गल ग्रह सेनापतिको रूपमा हामीले मानेका कारणले गर्दाखेरि मङ्गल ग्रहबाट दाजुभाइको सम्बन्ध कस्तो बन्न सक्छ, तपाईँको घरबारको स्थिति अथवा भूमि सम्बन्धीको स्थिति के कस्तो रहेको छ, त्यसको बारेमा सम्पूर्ण विचार हामीले गर्दछौँ। यसै गरेर तपाईँमा कतिको क्रोध रहेको छ, आवेग कतिको रहेको छ र तपाईँ कतिको गुप्तचर काम गर्न सक्नुहुन्छ र साहस कतिको छ, हिंसामा उत्रिनु भयो भने कतिको हिंसा गर्न सक्नुहुन्छ, त्यसै गरेर उग्रता तपाईँमा कति रहेको छ र रगतसँग सम्बन्धित जति पनि रोगहरू छन् ती रोगहरूको बारेमा हामीले मङ्गल ग्रहलाई लिन्छौँ। किनकि मङ्गल ग्रह रातो र हल्का पहेँलोको रूपमा देखिने भएका कारणले गर्दा र सूर्यको 7 विशेष किरणमध्ये रातो किरणसँग मङ्गल ग्रह सम्बन्धित भएका कारणले गर्दाखेरि हाम्रो ब्लडसँग पनि हामीले मङ्गल ग्रहलाई जोड्दछौँ र ब्लडमा कुनै समस्या आयो भने पनि मङ्गल ग्रहको बारेमा अथवा मङ्गल ग्रहबाट हुने समस्याहरू हामीले बताउँदछौँ ज्योतिषशास्त्रमा। र यसै गरेर विवाह गर्दै हुनुहुन्छ, विवाहको सोचमा हुनुहुन्छ भने माङ्गलिक छ वा छैन त्यो व्यक्ति, त्यसको बारेमा पनि हामी धेरै विचार गर्दछौँ। माङ्गलिक भएका व्यक्तिले माङ्गलिकसँगै विवाह गर्नुपर्दछ, किनकि ऊ उग्रता बन्न सक्छ। उग्रता भएको मान्छे उग्रतासँगै भयो भने एडजस्ट हुन सक्छ। अब एउटा मान्छे बढी उग्रता भयो, एउटा नर्मल भयो भने पनि त्यो एडजस्टमा गाह्रो बन्न सक्छ, सम्बन्धमा गाह्रो बन्न सक्छ। प्रथम भावमा, चतुर्थ भावमा, त्यसै गरेर सप्तम भावमा, आठौँ भावमा, बाह्रौँ भावमा कुण्डलीको खानामध्ये तपाईँको मङ्गल ग्रह छ भने तपाईँ माङ्गलिक हुनुहुन्छ। अब कतिपय यस्तो अवस्था पनि आउँछ, सट्ट हेर्दाखेरि माङ्गलिक भएको व्यक्ति हुनुहुन्छ र विभिन्न प्रकारले माङ्गलिक दोष पनि कटेको हुनसक्छ। त्यो पनि विशेष आधार मान्नुपर्छ। एकचोटि हेरेको आधारमा मङ्गल ग्रह लागेको छ, माङ्गलिक छ भनेर कसैलाई त्यसरी हामीले प्रिडिक्सन गरिहाल्न मिल्दैन। र कतिपय व्यक्तिहरू मङ्गल ग्रह भयो, माङ्गलिक छ, तर माङ्गलिकको दोष निर्माण गर्ने पक्ष नहेरिकन माङ्गलिक छ गर्न मिलेन भनेर पनि कतिपय आजको समयमा विवाहहरू रोकिएका पनि छन् र कतिका त्यस्ता विवाह पनि बनेका छन् जुन विवाहमा पछि गएर समस्या देखिएको छ। के हो त यो माङ्गलिक भनेको? यसको बारेमा पनि विशेष सावधानी अपनाउनु पर्दछ जीवन यदि राम्रो बनाउने हो भने। प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा, अष्टम भावमा, बाह्रौँ भावमा यदि मङ्गल बस्यो भने माङ्गलिक दोष हुन्छ। त्यो मङ्गल पहिलो कुरो त स्वराशि छ कि छैन, आफ्नो राशिमा बसेको छ कि छैन। जस्तै मेष र वृश्चिक राशिमा मङ्गल स्वगृही हुन्छ, आफ्नो घरमा हुन्छ, जसलाई हामीले स्वगृही भन्दछौँ। त्यसै गरेर मङ्गल दशम स्थानमा अथवा 10 राशिमा बस्यो भने, मकर राशिमा बस्यो भने मङ्गल उच्चको मङ्गल हामी मान्दछौँ। दशौँ भावमा बसोस् वा नबसोस्, तपाईँको चाहिँ मकर राशिमा बस्यो भने मङ्गल उच्चको मान्दछौँ भने कर्कटमा निचको मान्दछौँ। यसरी यदि माङ्गलिक निर्माण बनेको छ भने केही हदसम्म दोष लाग्दैन। तर तपाईँको यदि कमजोर अवस्थामा माङ्गलिक छ, अथवा अरू पाप ग्रहसँग युति भएर माङ्गलिक बसेको छ, मङ्गल बसेको छ भने त्यस्तो अवस्थामा त्यस्ताले जोसँग सम्बन्ध अथवा विवाहको बारेमा सोच्दै हुनुहुन्छ त्यो विवाहको बारेमा सोच्नुभन्दा अगाडि चिनालाई देखाएर परीक्षण गरेर यदि प्रेम प्रस्ताव नै किन नहोस् अगाडि बढ्नुभयो भने त्यो भोलि गएर सकारात्मक परिणाम दिने खालको र सम्बन्धमा मिठासता हुँदै यो जुन जीवन छ यो जीवन अगाडि बढ्न सक्छ। कतिपय अवस्था हामी देखिरहेका हुन्छौँ आजको सम्बन्धहरू तपाईँको बोलचाल भयो, भेटघाट भयो, केही गल्ती बन्न सक्छ मान्छेबाट, केही गल्ती हुन सक्छ, पछि गएर विकराल रूप लिएर त्यसैले गर्दा जीवन बर्बाद हुने स्थिति पनि सिर्जना बनेका छन्। तसर्थ तपाईँ विवाहको लागि तयार हुँदै हुनुहुन्छ भने मङ्गल ग्रहलाई विशेष विचार गर्नुहोला। विवाहको लागि पनि माङ्गलिक भनेर हामीले मङ्गल ग्रहको बारेमा विशेष अध्ययन गर्दछौँ र विशेष मिलाएर अरू ग्रह पनि मिलाउँछौँ, तर माङ्गलिक दोष छ वा छैन अथवा दोष अरू ग्रहद्वारा कटेको छ वा छैन अथवा कुनै उपाय गर्ने अथवा उपाय गर्दा पनि नहुने स्थिति सिर्जना छ, कुन नक्षत्रमा छ, यी आदि कुरा सबै विचार गर्नुपर्ने हुन्छ। जुन व्यक्ति माङ्गलिक हुनुहुन्छ त्यसमा डराउनु पर्ने स्थिति छैन, किनकि कतिपय कुराहरू विकल्पका रूपमा छन्, जुन पाठ पूजा र कतिपय यस्ता विधि छन् जुन विधिद्वारा तपाईँले माङ्गलिक दोषलाई पनि निर्माण गर्न सक्नुहुन्छ, व्रत आदि बसेर पनि निर्माण गर्न सक्नुहुन्छ। त्यसमा ठुलो कुरा अब माङ्गलिक लाग्यो भन्दैमा विवाह हुन्न, अब म सकिएँ, अब मेरो चाहिँ लाइफ अगाडि बढ्न सक्दैन भन्ने कुरा सोच्नु पूर्ण रूपमा गलत हो। माङ्गलिक कस्तो प्रकारको माङ्गलिक हो, किनकि सबभन्दा कडा माङ्गलिक भनेको तपाईँको बहुत कम व्यक्तिलाई मात्रै हुन्छ। अब यसमा प्रारब्ध कर्म पनि जोडिएको छ, हरेक कुराहरू जोडिएका हुन्छन्। तसर्थ हामीले यो यस्तो भयो भन्नुभन्दा पनि त्यसको सोल्युसनतर्फ अथवा त्यसको चाहिँ कसरी निर्वाह गर्न सकिन्छ, के छ विधि विधान, तपाईँले आफै स्वयं गर्न सक्ने विधि विधान के छ, अथवा कुनै पण्डितद्वारा अथवा कुनै गुरुद्वारा गर्न सक्ने विधि विधान के छ, अथवा दोष कटिएको छ कि छैन भन्ने कुरा पूर्ण विचार गर्नुपर्दछ। हामीले पूर्व भिडियोमा पनि यसको बारेमा बताएका थियौँ, तर आज हामी विशेष गरेर गोचरको बारेमा बताउँदैछौँ। तसर्थ यदि तपाईँ विवाह गर्दै हुनुहुन्छ, विवाहको लागि अगाडि बढ्दै हुनुहुन्छ भने विशेष माङ्गलिकको बारेमा ध्यान दिनुहोला, जुन कुराले गर्दा तपाईँको जीवनमा अझ राम्रो बनोस् र सफलतापूर्वक अगाडि जुन तपाईँको म्यारिड लाइफ छ, जुन वैवाहिक जीवन छ अथवा प्रेम सम्बन्ध छ, त्यो सम्बन्ध राम्रो बनोस् भन्ने चाहना हो। तसर्थ कुनै पनि यस्तो सम्बन्धमा गाँसिँदै हुनुहुन्छ अथवा विवाहको लागि गर्दै हुनुहुन्छ भने माङ्गलिक विशेष विचार गर्नुहोला। हामीले पूर्व भिडियोमा पनि यसको बारेमा बताएका थियौँ। र मङ्गल ग्रहले विवाहको बारेमा पनि हामी धेरै कुराहरू पक्ष हेर्दैछौँ। त्यसै गरेर अग्निसँग सम्बन्धित कुराहरू, विद्युतसँग सम्बन्धित कुराहरू पनि हामीले मङ्गल ग्रहसँग सम्बन्धित मान्दछौँ। भूमि सम्बन्धी कुनै कारोबार गर्दै हुनुहुन्छ, कुनै ठुलो ठाउँको ठेक्का पट्टा लिने कामहरू गर्दै हुनुहुन्छ भने पनि मङ्गल ग्रहबाट हामीले त्यो क्षेत्रको बारेमा विचार गर्दछौँ। तपाईँमा कतिको साहस छ, तपाईँमा कतिको क्रोध छ, तपाईँमा कतिको आवेग छ, तपाईँ कतिको सहन सक्नुहुन्छ वा सहन सक्नुहुन्न भन्ने स्थिति सम्पूर्ण कुरा हामीले मङ्गल ग्रहबाट विचार गर्दछौँ। तपाईँको कुण्डलीमा यदि मङ्गल दशम स्थानमा बसेका छन् भने कुलदीपक योग हामी भन्दछौँ र तपाईँको केन्द्रवर्ती भएर जस्तै प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा, दशम भावमा केन्द्रवर्ती भएर यदि मङ्गल ग्रह बस्नुभएको छ भने रुचक योग बताइएको छ। पञ्च महापुरुष योग मध्येको महत्त्वपूर्ण योग रुचक योग। जसको रुचक योग हुन्छ त्यो व्यक्तिमा साहस पराक्रम बढ्नेछ। कुनै पनि भूमि सम्बन्धी कारोबार अथवा वाहन सम्बन्धी किनबेचको कारोबार गर्न सक्छ। ठेक्का पट्टा आदिको जुन काम गर्दै हुनुहुन्छ भने त्यसमा सफलता प्राप्त बन्न सक्छ। अरूलाई लिडरसिप गरेर अगाडि बढ्न सक्ने स्थिति सिर्जना बन्न सक्छ। सेनापति ग्रह हो, ऊर्जावान ग्रह हो, सबैलाई लिडरसिप गरेर हजारौँ व्यक्तिलाई लिडरसिप गरेर अगाडि बढ्न सक्ने स्थिति सिर्जना बन्न सक्छ। यदि मङ्गल तपाईँ कुण्डलीमा राम्रो भएर दशम स्थानमा बसेका छन् अथवा तृतीय स्थानमा बसेका छन् भने तपाईँलाई त्यो परिणाम प्राप्त हुन्छ। अब निचमा बसेका छन् भने यी सम्पूर्ण कुराहरूमा अब रिस उठ्यो भने पनि नराम्रो रिस उठ्ने, अनावश्यक रिस उठ्ने, तपाईँको के नपुगेको के नपुगेको जस्तो तपाईँलाई महसुस बनिराख्ने, हैन, मनमा साहस पनि नआउने, ऊर्जा नआउने, यी आदि समस्या बन्न सक्छ। कुनै काममा अल्छीपन बन्न सक्छ। यी आदि समस्या मङ्गल ग्रहले तपाईँको जीवनमा निम्त्याउँदछ। र रोग सम्बन्धी पनि ब्लडसँग सम्बन्धित सम्पूर्ण समस्या यदि छन् भने त्यो समस्या पनि तपाईँलाई मङ्गल ग्रहले दिन सक्छ। यदि मङ्गल ग्रह कमजोर अवस्थामा छन् भने र मङ्गल ग्रहले भूमि सम्बन्धी विवाद पनि बढाउन सक्छ। अब ऋण पनि तपाईँलाई लाग्न सक्छ। कुनै भूमि सम्बन्धी कारोबारहरू हिजो अस्ति किन्नुभयो, अब कालान्तरमा आएर बेच्न खोज्दा पनि त्यो कार्य सम्पादन नबन्न सक्छ अथवा घाटा खाएर त्यो बेच्नुपर्ने स्थिति सिर्जना बन्न सक्छ यदि मङ्गल ग्रह कमजोर तपाईँको कुण्डलीमा रहेका छन् भने। तसर्थ हामीले मङ्गल ग्रहको स्थिति के कस्तो रहेको छ चिनामा पनि हामीले हेर्नुपर्दछ। यदि कमजोर मङ्गल ग्रह छन् भने मङ्गलको उपाय गर्न मिल्दछ। वैदिक उपाय छन्, तान्त्रिक उपाय रहेका छन्, त्यसै गरेर बीज मन्त्रको जपको विधि विधान छ, मङ्गल स्तोत्रको, मङ्गल कवचको, यी आदि विभिन्न विधान छन्। गणेशको पूजा आराधना पनि रहेका छन् र तपाईँको सन्तानमा समस्या पनि बन्न सक्छ मङ्गलका कारणले गर्दाखेरि, नराम्रो परिणाम पनि प्राप्त बन्न सक्छ अथवा चोटपटक लाग्न सक्ने स्थिति अथवा अङ्गभङ्ग हुने स्थिति पनि सिर्जना बन्न सक्छ। तसर्थ मङ्गल ग्रहबाट सम्पूर्ण कुरा हामी हेर्दछौँ, विशेष गरेर भूमिसँग सम्बन्धित जोडिएका कुराहरू र तपाईँको विद्युतसँग जोडिएका कुराहरू, अग्निसँग जोडिएका कुराहरू र त्यसै गरेर तपाईँको मांसपेशीसँग जोडिएका कुराहरू, रगतसँग जोडिएका कुराहरू सम्पूर्ण पक्ष हामीले मङ्गल ग्रहबाट हेर्दछौँ। तपाईँको कुण्डलीमा राम्रो छन् भने राम्रो परिणाम प्राप्त हुनेछ। अति नराम्रो भएर बसेका छन् मङ्गल ग्रह भने तपाईँलाई नराम्रो परिणाम प्राप्त बन्न सक्छ। तसर्थ आफ्नो कुण्डलीमा के कस्तो अवस्था रहेको छ विशेष गरेर ध्यान दिनुपर्ने आवश्यक रहेको छ मङ्गल ग्रहको बारेमा। भदौ 2 गतेदेखि मङ्गल ग्रह कन्या राशिमा गोचर गरिरहेका छन्। वर्तमान समयमा पनि मङ्गल ग्रह कन्या राशिमै हुनुहुन्छ र तपाईँको असोज 17 गते रात्रि 1:38 मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नेछ र वर्तमान स्थितिमा मङ्गल ग्रह कन्या राशिमा रहेका कारण 12औं राशिलाई के कस्तो परिणाम प्राप्त दिइरहेका छन् त अथवा के कस्तो फल दिइरहेका छन् संक्षिप्त रूपमा हामी बताउने छौँ तपाईँलाई। तपाईँको पनि आफ्नो राशि अनुसार, तपाईँको नाम राशि अनुसार तपाईँले त्यो सुन्न सक्नुहुन्छ अथवा त्यो अनुसार फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र के कुरामा सावधानी अपनाउने भन्ने कुरा पनि तपाईँले सावधानीपूर्वक अगाडि आफ्नो काम गर्न सक्नुहुन्छ। त्यसै गरेर मेष राशि हुने व्यक्तिहरूका लागि अहिले वर्तमान समयमा कन्या राशिमा रहेका कारणले गर्दाखेरि छैटौँ मङ्गलदेव गोचर गरिरहेका छन्। कहिलेसम्म? असोज 17 गतेसम्म मङ्गल त्यहीँ रहनेछन् भने असोज 17 गतेपछि तपाईँको तुला राशिमा प्रवेश गर्नेछन्। र तपाईँको कुनै कार्य गर्दै हुनुहुन्छ, अब हिजो अस्ति कसैले समस्या बनाइरहेको छ तपाईँलाई भने ती व्यक्ति आज डराएर बस्नेछन् अथवा तपाईँलाई राम्रो परिणाम प्राप्त बन्नेछ। छैटौँ मङ्गल पाप ग्रह यसै पनि छैटौँ स्थानमा विशेष फल बताइएको छ गोचरको आधारमा। यदि तपाईँको कुण्डलीमा नराम्रो छ भने त्यो नराम्रो फलमा मिश्रित फल प्राप्ति हुन्छ। यो गोचरको आधार सम्पूर्ण रूपमा 100मा 100 हुँदैन। गोचर र लग्न कुण्डलीलाई पनि आधार मान्नुपर्ने हुन्छ। हामीले गोचरको आधारमा मात्रै बताएका हौँ। तसर्थ मेष राशि हुने व्यक्तिहरूका लागि छैटौँ मङ्गल भएका कारणले गर्दाखेरि नवम स्थानमा तपाईँको दृष्टि, चारौँ दृष्टि दिइरहेका छन् र 12औँ स्थानमा पनि दृष्टि दिइरहेका छन् र तपाईँको लग्नमा पनि दृष्टि दिइरहेका छन्। यदि तपाईँको हिजो अस्ति केही रोकेका कामहरू छन्, भूमि सम्बन्धी कारोबारहरू छन् भने ती कारोबारमा सपोर्ट प्राप्त हुनेछ। धार्मिक यात्राको पनि योग बनिरहेको छ। 17 गतेसम्म केही धार्मिक धन सम्बन्धी, धर्म सम्बन्धी कामहरू जोडिनेछ। केही साधनाको पक्षमा पनि तपाईँ जान सक्ने स्थिति सिर्जना बन्न सक्छ। त्यसै गरेर अनावश्यक खर्च बढिरहेको थियो भने त्यसमा रोकावट प्राप्त बन्न सक्छ। अलिकति अनावश्यक खर्चमा पनि वृद्धि बन्न सक्छ, तर आफ्नो दिमागले त्यसलाई सही गर्न सक्ने स्थिति सिर्जना बन्न सक्छ। अलिकति सोच विचारको कुरामा, अलिकति आवेगको कुरामा जल्दबाजी अथवा हतारीपन नगर्नुहोला। त्यो गर्दाखेरि केही समस्या बन्न सक्छ, केही सामनाहरू बन्न सक्छ। भूमि सम्बन्धी कारोबारहरू हिजो अस्तिका थिए भने ती कारोबारहरूमा राम्रो परिणाम प्राप्त बन्न सक्छ। केही किनबेचको पनि माध्यम बन्न सक्छ। तसर्थ मेष राशि हुने व्यक्तिहरूका लागि मङ्गलले राम्रो फल दिइरहेका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सोच विचार गरेर काम गर्नुहोला। क्राम क्रिम क्रोम सह कुजाय नमः यो मन्त्रलाई पनि उच्चारण गर्नुभयो भने अझ राम्रो परिणाम प्राप्त हुन्छ। गोचरको हिसाबमा राम्रो भए तापनि यदि लग्न कुण्डलीमा तपाईँको मङ्गल ग्रह यदि नराम्रो अवस्थामा छन् भने तपाईँलाई यो फल पूर्ण लागू नहुन सक्छ। तसर्थ तपाईँले बीज मन्त्र तपाईँले उच्चारण गरेर काम गर्नुभयो भने तपाईँको लागि राम्रो बन्नेछ। अब त्यसै गरेर जाउँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि पाँचौँ स्थानमा मङ्गल ग्रह गएर बसिरहेका छन्। तसर्थ अलिकता विद्या क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अलिकति समस्या बन्न सक्छ। सन्तान पक्षमा अथवा तपाईँको सन्तान सम्बन्धी केही समस्या बन्न सक्छ। अलिकति खानपिनमा विशेष ध्यान दिनु पर्यो। खानपानमा राम्रोसँग स्वास्थ्यको आफूले केयर गर्नुपर्ने देखिन्छ। अलिकता मन चञ्चल बन्न सक्छ, अलिकता सोचाइहरू बन्न सक्छ, गर्मीपन महसुस बन्न सक्छ। अलिकति धैर्यपूर्वक कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो बन्न सक्छ।
अब त्यसै गरेर तपाईँको चाहिँ दृष्टि दिइरहेका छन्, चारौँ दृष्टिले अष्टम स्थानमा हेरिरहेका छन्। अलिकता चोट पटकको पनि भएको सिर्जना बन्न सक्छ। लामो दूरी यात्रा गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक अगाडि बढ्नुहोला। त्यसो गर्दाखेरि तपाईँलाई केही मात्रामा सकारात्मक परिणाम प्राप्त बन्न सक्छ। र त्यसै गरेर एकादश स्थानमा आय स्थानमा पनि हेरिरहेका छन्। दाइभाइको सम्बन्धमा केही खटपट बन्न सक्छ, केही कुराहरू नमिल्न सक्छ, मनस्थिति कमजोर बन्न सक्छ। तपाईँले राम्रो सोचेर भनिराख्नु भएको छ तर नराम्रो परिणाम प्राप्त बन्न सक्छ। अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। कुनै कार्यहरू भनी नहाल्नुहोला। यो टाइममा अलिकति रिस आवेगले गर्दाखेरि सम्बन्ध पनि बिग्रिन सक्ने स्थिति सिर्जना बन्न सक्छ। वैवाहिक जीवनमा हुनुहुन्छ भने केही जीवनसाथीसँग नराम्रो कुराहरू हुन सक्छ, घटनाहरू घट्न सक्छ अथवा हिजो अस्तिका केही विवादले गर्दाखेरि पनि लडाइँ पर्न सक्छ। त्यसै गरेर बाह्रौँ भावमा पनि अष्टम दृष्टिले मङ्गलले हेरिरहेका छन्। बाह्रौँ भावमा अनावश्यक खर्च बढ्न सक्छ, केही कष्टमय यात्राको पनि योग बन्न सक्छ, आर्थिक हानि नोक्सानीको सामना गर्नुपर्ने स्थिति सिर्जना बन्न सक्छ। तसर्थ अलिकति सावधानीपूर्वक तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो परिणाम प्राप्त हुन्छ। अब त्यसै गरेर जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि चौथो मङ्गलले गोचर गरिरहेका छन् अहिले वर्तमान समयमा, त्यो पनि बुध ग्रहको घरमा, शत्रु ग्रहको घरमा गोचर गरिरहेका छन्। अलिकति सावधानीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति मिथुन राशिलाई पनि रहेको छ। तपाईँको सातौँ भावमा, सप्तम भावमा मङ्गल ग्रहले दृष्टि दिइरहेका छन्। प्रेम सम्बन्धमा हुनुहुन्छ भने केही तिक्तता पैदा बन्न सक्छ, केही नराम्रो परिणाम बन्न सक्छ, केही बोली व्यवहारमा अलिकति संयमता भएर अगाडि बढ्नु होला। हिजो अस्तिको जुन रिलेसन छ, नो कन्ट्याक्टको सिचुएसन छ भने पनि अझ केही नराम्रो परिणाम प्राप्त बन्न सक्छ। तर तपाईँ अलिकति धैर्यपूर्वक अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा हुने व्यक्तिहरूले विशेष सावधानी अपनाउनु होला। मिथुन राशि हुने व्यक्तिहरूका लागि अलिकति धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने 17 गते पछिको समयमा पनि तपाईँको लागि प्रेम सम्बन्धमा केही झुकावको स्थिति सिर्जना बन्न सक्छ। अब त्यसै गरेर तपाईँको दशौँ भावमा पनि मङ्गल ग्रहले देखिरहेका छन्, हेरिरहेका छन्। तसर्थ केही भूमि सम्बन्धी अथवा मुद्दा मामिला सम्बन्धी हिजो अस्तिका केही कामहरू थिए भने त्यो काममा पनि केही विघ्न बाधाहरू बढ्न सक्छ, अलिकता मन खिन्न रहन सक्छ। अलिकति सावधानीपूर्वक अग्रजहरूको कुरा मानेर अगाडि बढ्ने हो भने केही सपोर्ट प्राप्त बन्न सक्छ। त्यसै गरेर आठौँ दृष्टिले आस्थानमा हेरिरहेका छन्। आठौँ दृष्टिले आस्थानमा हेरिरहेका कारणले गर्दाखेरि आर्थिक हानि नोक्सानीको सामना गर्नुपर्ने स्थिति सिर्जना बन्न सक्छ। अनावश्यक लगानी बन्न सक्छ, जुन लगानीले तपाईँलाई समस्या निम्तिन पनि सक्छ र अलिकति रोगसँग सम्बन्धित, रगतसँग सम्बन्धित रोग पनि तपाईँलाई लाग्न सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। यसै पनि मङ्गल ग्रहको कारकको रूपमा हामीले प्रथम घर र अष्टम घरलाई कारक ग्रहको रूपमा मान्दछौँ। तसर्थ चारौँ भावमा नीच हुने भएका कारणले गर्दाखेरि कालपुरुषको अनुसार तपाईँको चारौँ भावमा अहिले मिथुन राशिका व्यक्तिहरूका लागि मङ्गल ग्रह गोचर गरिरहेका हुनाले अलिकता मन खिन्न बन्न सक्छ। तसर्थ हरेक कुराहरूमा सावधानी अपनाउनु पर्दा कुनै सामग्री किन्नु हुँदैछ अथवा वाहन, ठुलो रकमको वाहन किन्दै हुनुहुन्छ भने पनि, सवारी साधन किन्दै हुनुहुन्छ भने पनि विचार पुर्याएर अथवा यो समयमा नकिन्दा तपाईँको लागि भने धेरै राम्रो हुनेछ। मिथुन राशि हुने व्यक्तिहरूले अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। गोचरको हिसाबमा मङ्गल ग्रहको आधारमा केही समस्या बन्न सक्छ, मन विचलित बन्न सक्छ, रिस बढी उठ्न सक्छ, आवेगमा आउँदाखेरि नबोल्नु पर्ने कुरा पनि बोल्दाखेरि अझ त्यो सानो लडाइँले ठुलो लडाइँ बन्न सक्छ। कोर्ट अथवा चाहिँ तपाईँको चाहिँ मुद्दा मामिलाको स्थिति पनि सिर्जना बन्न सक्छ, विशेष ध्यान दिनुहोला। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईँको मङ्गल ग्रह तृतीय स्थानमा रहेका छन्। तृतीय स्थान पराक्रम स्थान, पराक्रम बढ्नेछ, जोस जागर बढ्नेछ, कार्यमा वृद्धि हुनेछ, तपाईँले हिजो अस्ति गरेका काममा पनि उत्साह बढ्नेछ। भूमि सम्बन्धी केही किनबेचको योग बनिरहेको छ अथवा अचानक योजना बन्न सक्छ। यो राम्रो पक्ष रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि। प्रेम सम्बन्धमा रहनुहुने व्यक्तिहरूका लागि पनि राम्रो सकारात्मक परिणाम प्राप्त हुनेछ र केही सपोर्ट प्राप्त हुनेछ, नयाँ योजनाहरू पनि बन्ने छन्। र त्यसै गरेर आकस्मिक धनलाभको पनि योग बनिरहेको छ र चारौँ दृष्टिले षष्ठ स्थानमा गएर मङ्गल ग्रहले हेरिरहेका छन्। षष्ठ स्थानबाट पनि आर्थिक लाभ गराउने, आकस्मिक धनलाभ गराउने, कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानीबाट पनि आर्थिक लाभको योग बनिरहेको छ। मन प्रसन्न रहनेछ। दाजुभाइसँगको सम्बन्धमा पनि अझ मिठासता, अझ नजिकपनको योग बनिरहेको छ। त्यसै गरेर नौ दृष्टिमा, त्यसै गरेर सातौँ दृष्टि नवम भावमा दिइरहेका छन्। धर्म सम्बन्धी केही यात्राहरू बन्न सक्छन् अथवा तपाईँको आफ्नो जीवनमा जुन वर्क गर्दै हुनुहुन्छ, जुन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यो क्षेत्र सम्बन्धी केही यात्राहरू बन्न सक्ने स्थिति सिर्जना बन्न सक्छ अथवा स्थानान्तरण तरणको पनि योग बनिरहेको छ। मङ्गल ग्रहले त्यस्तो योग तपाईलाई फल प्राप्ति गरिरहेका छन्। त्यसै गरेर तपाईको दशौं भावमा पनि दृष्टि दिइरहेका छन्। दशौं भावले गर्दाखेरि कर्म सिद्धिको पनि योग बनिरहेको छ। हिजो अस्तिका केही विवाद थिए भने पनि ती विवादहरू रोकिन सक्छन् अथवा ती विवादबाट मुक्ति मिल्न सक्ने स्थिति सिर्जना अहिले वर्तमान समयमा तपाईलाई रहेको छ। र समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो 17 गतेसम्मको जुन गोचर अवस्था छ मङ्गल ग्रहको राम्रो परिणाम प्राप्त हुनेछ। त्यसै गरेर जाउँ अब सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि वर्तमान समयमा द्वितीय स्थानमा मङ्गल ग्रह गोचर गरिरहेका छन्। द्वितीय स्थानबाट हामीले कुल कुटुम्बको विशेष गरेर विचार गर्दछौँ, अर्थसँग सम्बन्धित कुराहरूलाई पनि विशेष विशेष विचार गर्दछौँ। तसर्थ अलिकता सावधानीपूर्वक अर्थको कारोबार गर्दै हुनुहुन्छ, लगानीको कारोबार गर्दै हुनुहुन्छ भने विशेष रूपमा अगाडि बढ्नुहोला। किनकि तपाईँले दिएको रकम नउठ्न सक्छ, तपाईँले सोचेअनुसार कार्यहरू सम्पादन नबन्न सक्छ। तसर्थ कुनै कार्य गर्दै हुनुहुन्छ भने त्यसमा विशेष सावधानीपूर्वक अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। मङ्गल ग्रहको गोचरको अवस्थामा वर्तमान समयमा तपाईँको पञ्चम स्थानमा, पञ्चम भावमा, विद्या बुद्धि स्थानमा तपाईँको सन्तानको पक्षमा केही हानि नोक्सानीको सामना गर्नुपर्ने स्थिति सिर्जना बन्न सक्छ। स्वास्थ्यमा समस्या बन्न सक्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि तपाईँको लागि केही नकारात्मक फल प्राप्ति हुने योग बनिरहेको छ। तेस्रो व्यक्तिले गर्दा तपाईँको समस्या बन्न सक्छ प्रेम सम्बन्धमा। यी आदि कुराहरू रहेका छन्। अथवा अरूले भनेका कुरा सुन्दाखेरि, तपाईँसँग नबोल्दाखेरि, तपाईँलाई नभन्दाखेरि पनि केही लडाइँ झगडा बन्न सक्छ। यसले गर्दा रिस क्रोध बढ्न सक्छ। अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। अलिकता बोली र व्यवहारले काम लिँदाखेरि तपाईँको लागि धेरै राम्रो बन्नेछ। सिंह राशि हुने व्यक्तिले विशेष ध्यान दिनुहोला। त्यसै गरेर सप्तम दृष्टिको आधारमा तपाईँको अष्टम स्थानमा, अष्टम भावमा मङ्गल ग्रहले देखिरहेका छन्। अष्टम स्थानबाट अलिकति चोटपटकको भय पनि बन्न सक्छ, अनावश्यक लडाइँ झगडा बन्न सक्छ। यदि विवाह गर्नुभएको छ, दाम्पत्य जीवनमा हुनुहुन्छ भने केही कलह बन्न सक्छ, अलिकति मनमुटावको स्थिति सिर्जना बन्न सक्छ। त्यसो हुनाले अलिकति सावधानीपूर्वक आफ्ना कार्यहरू, आफ्ना कुराहरू राख्दा तपाईँको लागि राम्रो हुन्छ। केही क्रोधलाई पनि कन्ट्रोल गर्नुपर्ने स्थिति सिर्जना बन्न सक्छ। अहिले गरेको धैर्यताले तपाईँलाई आगामी दिनमा राम्रो बन्न सक्छ। केही मनबाट नराम्रो बोली निस्किँदाखेरि त्यसले जीवनभर पनि असर बन्न सक्ने स्थिति सिर्जना बनिरहेको छ। तसर्थ सिंह राशि हुने व्यक्तिहरूले विशेष ध्यान दिनुहोला। त्यसै गरेर आठौँ दृष्टिले नवम स्थानमा हेरिरहेका छन्। तपाईँको जुन धर्म सम्बन्धी कुनै प्रोग्राम थियो अथवा कुनै योजनाहरू थियो भने त्यो योजनाहरू लम्बिन सक्छ। अब त्यो योजनाबाट केही नराम्रो परिणाम पनि प्राप्त बन्न सक्छ। अलिकति सावधानीपूर्वक कुनै लगानी गर्दै हुनुहुन्छ कुनै क्षेत्रमा भने अथवा कुनै व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँले सावधानी अपनाउनु पर्ने देखिन्छ। विशेष गरेर सावधानी अपनाउनु होला। यसरी यदि सावधानी अपनाएर तपाईँले गरेका कार्यहरू छन् भने त्यो कार्यबाट केही सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। तर समग्र रूपमा भन्नुपर्दाखेरि सिंह राशि हुने व्यक्तिले पनि हरेक कुरामा सावधानी अपनाउनु पर्ने देखिन्छ। अलिकता बोलीमा विशेष सावधानी अपनाउनु होला। अनावश्यक खानपानमा अलिकता तनावले गर्दाखेरि केही नखानु पर्ने कुराको पनि लत बस्न सक्छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। 17 गते पछिको स्थिति भने केही मात्रामा होइन, धेरै मात्रामा राम्रो बन्ने स्थिति सिर्जना बन्नेछ भने 17 गतेसम्मको स्थितिमा चाहिँ अलिकता सावधानीपूर्वक तपाईँले व्यवहार गर्नुहोला। चाहे घरको परिवारको व्यक्तिलाई गर्नुहोस्, चाहे बाहिरको व्यक्तिलाई गर्नुहोस्, तर अलिकति बोलीमा संयमता अपनाउनु भएन भने त्यो रिस आवेगले गर्दाखेरि ठुलो परिणाम प्राप्त, ठुलो नकारात्मक परिणाम बन्न सक्छ। त्यस्तो स्थिति सिर्जना बन्न सक्छ जुन स्थितिले तपाईँलाई त्यो स्थिति ठिक पार्नलाई 1-2 वर्षहरू पनि लाग्न सक्छ। तसर्थ अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। गोचरको अवस्थामा सिंह राशि हुने व्यक्तिहरूका लागि त्यति राम्रो रहेको छैन। समग्र रूपमा भन्नुपर्दाखेरि कुनै पनि कार्य गर्दै हुनुहुन्छ, इष्टदेवता कुलदेवतालाई विशेष स्मरण गर्नुहोला र मङ्गल ग्रहको तपाईँले मन्त्र जप गरेर कुनै पनि कार्य गर्नुभयो भने यी नकारात्मक समस्याबाट बच्न सक्ने स्थिति सिर्जना बन्न सक्छ। सिंह राशिसम्म हामीले गोचरको अवस्था मङ्गल ग्रहको बारेमा बतायौँ र पुनः अर्को बुधबारको समय हामी कन्या राशिदेखि लिएर मीन राशिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ, मङ्गलको गोचरको अवस्था बताउनेछौँ। तसर्थ तबसम्मका लागि समय सकिसकेको छ। कुनै पनि समस्या छ, कुनै पनि जिज्ञासा छ ज्योतिष सम्बन्धी र वास्तु सम्बन्धी, कुनै यन्त्र सम्बन्धी र कुनै मन्त्र सम्बन्धी समस्या छ भने हाम्रो नम्बरमा सम्पर्क गरेर तपाईँले सुझाव लिन सक्नुहुनेछ। र कुनै पनि कार्य गर्दै हुनुहुन्छ, मैले बताएँ तपाईँलाई, वृष राशिका व्यक्तिहरूले, मिथुन राशिका व्यक्तिहरूले र सिंह राशिका व्यक्तिहरूले मङ्गलको गोचरको अवस्थामा, यो त गोचरको अवस्थामा सम्पूर्ण फल लागू हुँदैन, 50% फल लागू हुन्छ, किनकि लग्न कुण्डलीमा तपाईँको यदि मङ्गल राम्रो छ भने त्यसको पनि मध्यम फल हुन्छ। तसर्थ गोचरको अवस्थामा हामीले चन्द्र लग्नलाई आधार मानेर हामीले फल बताएका हौँ। वर्तमान समयमा मङ्गल ग्रहको स्थिति र मङ्गल ग्रहले दिने फल, तसर्थ हरेक कार्यमा सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुनेछ। मङ्गल ग्रह सेनापति ग्रह भएका कारणले गर्दाखेरि, तपाईँको ऊर्जाको साहसको ग्रह भएका कारणले गर्दाखेरि विशेष ध्यान दिनुपर्ने देखिन्छ। र नराम्रा व्यक्तिले जसलाई समस्या छ, मैले बताएँ तपाईँलाई, वृष राशिका व्यक्तिले, मिथुन राशिका व्यक्तिले र सिंह राशिका व्यक्तिले ओम क्राम क्रीम क्रोम सह कुजाय नमः अथवा गणेशजीको व्रत बस्न सक्नुहुन्छ। गणेशजीको व्रत बसिराख्नु भएको छ भने तपाईँलाई राम्रो छ। अथवा मङ्गल ग्रहसँग सम्बन्धित केही वस्तु डोनेसन गर्न सक्नुहुन्छ, केही वस्तु दान गर्न सक्नुहुन्छ, अनाथ आश्रममा गएर, वृद्धाश्रममा गएर दान गर्न सक्नुहुन्छ, अथवा गणेशजीको आराधना गर्न सक्नुहुन्छ र मङ्गलदेवको पनि पूजा गर्न सक्नुहुन्छ, अथवा मङ्गल ग्रहको अथवा मङ्गलबारको व्रत बस्न सक्नुहुन्छ। ओम क्राम क्रीम क्रोम सह कुजाय नमः यो बीज मन्त्र विशेष गरेर सकिन्न भने पनि 11 चोटि भए पनि केवल बिहान नुहाइधुवाइ गरिसकेपछि 11 चोटि भए पनि उच्चारण गर्नुहोला। सकिन्छ भने 108 चोटि तपाईँले गर्नुभयो भने तपाईँको लागि राम्रो बन्न सक्छ। पुनः आइतबारको राशिफल कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण प्राविधिक मित्रलाई बिदा दिनुहोस्। जय श्री कृष्ण।
It's an AP1 presentation.